नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हिजो आज युट्युब हेरी नसक्नु भएको छ। आफ्ना सामग्रीको भ्यू बढाउन, सब्सक्राइबर बढाउन मानिसहरू गति छाडेर लागि परेका छन्। दुई अर्थ लाग्ने कुराहरू, अर्धनग्न तस्बिरहरू र गति छाडा निर्लज्जपनले युट्युबलाई हेर्नै नसकिने माध्यम बनाउँदैछ। लोकप्रियता हासिल गर्न जे पनि गर्न तल्लीन युवा पुस्ताको फोहोरी प्रतिस्पर्धा देखेर भन्न मन लाग्छ, यस्ता भिडियो बनाउनेहरू र यस्तो निर्लज्ज अभिव्यक्ति दिनेहरू आफ्ना आमा बुबा इष्टमित्रका अगाडि कसरी मुख देखाउन सक्छन् होला? आज त तपाई नौजवान हुनुहुन्छ होला, तर तपाईले बनाएको भिडियो, सोधेका प्रश्न र दिएका उत्तर युट्युबमा सुरक्षित हुन्छन् र धेरैले त्यसलाई डाउनलोड गरेर पनि राखेका होलान्। आज तपाईले युट्युबमा राखेका सामग्री सायद दूर दराजमा भएका तपाईका नाता गोता अभिभावकहरूको पहुँचमा छैन होला। टाढा कतै दुर्गम गाउँमा घाँस दाउरा गर्दै गरेकी तपाईकी आमा युट्युबको दुनियाँबाट निकै टाढा होलिन्, तर कुनै दिन तपाई आफै आमा बन्नुहुनेछ र कसैले डाउनलोड गरेर राखेको त्यो भिडियो तपाईका सन्तानले हेरे भने तिनको आँखामा आँखा जुदाएर त्यसको सामना गर्न सक्नुहुन्छ? अथवा कसै कसैलाई लाग्दो आफू एक्स्ट्रा मोडर्न भइसके, अभिभावकहरू र समाज नै यो यसरी मोडर्न भइसकेको यो समाजमा उनीहरू नै पछाडि परेका छन् भन्ने धेरैलाई लागेको हुनसक्छ। त्यसैले I don't care भन्ने खालका पनि हुनुहुन्छ होला। यो समाज त्यति पिछडिएको पनि छैन जति तपाईँहरू भुइँमा न भाँडोमा हुनुभएको छ। ग्लेमर र भल्ग्यारिटीमा फरक छ। सभ्य शिष्ट समाजमा उच्छृङ्खलता फैलाएर, नग्नता बेचेर र निम्न कोटिका सस्ता घिन लाग्ने शब्दहरू प्रयोग गरेर कमाएको पैसाले भने जस्ता कपडा किनेर त लगाउनु होला, तर तपाई नाङ्गिएको ती सबैले थाहा पाइसकेका हुनेछन् जतिले तपाईको लाज पचेका अभिव्यक्तिहरू भिडियो भ्यू गरे र सब्सक्राइब गरे। तपाईहरूलाई भजन कीर्तन गरेर भिडियो बनाउनुहोस् भनेको होइन, तर टाइटल र थम्बनेलमा नै अश्लीलता भएको भिडियोले धेरै मानिसलाई लाज मर्नु पारेको छ। धेरै मानिस आफ्नो स्मार्टफोन आफ्नो परिवारका केटाकेटीदेखि बुवा आमासम्मलाई प्रयोग गर्न दिन्छन्। सबै यो समाजका हरेक व्यक्तिहरू आज युट्युबमा जानै डराउँछन्। विकृति यसै गरी बढ्ने हो भने प्रहरी प्रशासनले पनि आँखा बन्द गर्न नमिल्ला। यो समाज मोडर्न मात्र होइन, एक्स्ट्रा मोडर्न बन्न तयार छ, तर लाज पचेका नकचरा नकचरीहरूको निर्लज्ज प्रस्तुति हेरेर सधैँ लाजले मुख रातो पारेर बस्न सक्दैन। मुखभरिको जवाब दिएर ती युट्युब च्यानलहरूलाई बन्द गराउन पनि सक्नेछन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।